दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। हामी प्राइम संवादमा हरेक दिन विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज यो शुक्रबारको प्राइम संवादमा हामी नेपाली फुटबलसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र नेपाली फुटबल भन्ने बित्तिकै एउटा नाम पर्यायको रूपमा जोडिएर आउँछ। नेपाली फुटबलको कुरा गर्ने बित्तिकै आज मेरो पाहुनाको रूपमा रहनु भएको व्यक्तिको विषयमा कुरा नगरिकन नेपाली फुटबल स्वाभाविक रूपमा त्यो अपुरो नै रहन्छ। त्यसैले आज नेपाली फुटबलको विषयमा कुराकानी गर्नको निम्ति मैले स्टुडियोमा निम्ताएको छु गणेश थापा, पूर्व अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घ एन्फा। गणेशजी स्वागत छ।
धन्यवाद।
अब मैले मेरो यो सुरुवाती भूमिकामा पनि बताएँ, नेपाली फुटबल भन्ने बित्तिकै एउटा पर्यायको रूपमा गणेश थापाको नाम अगाडि उभिन्छ भनिसकेपछि नेपाली फुटबलको विषयमा तपाईँ जानकार हुनुहुन्छ, नेपाली फुटबलको बारेमा तपाईँ चिन्तित हुनुहुन्छ। यद्यपि पछिल्लो एक दशकदेखि चाहिँ तपाईँमाथि एउटा भ्रष्टाचारको आरोप लागेर विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट तपाईँ प्रतिबन्धित हुनुहुन्छ। यति बेला तपाईँको प्रतिबन्ध फुका हुनलाई अब केही समय मात्रै बाँकी होला, होइन?
धन्यवाद बिउ भाइ। सबभन्दा पहिला आज यो बिहान बिहानै एकदम यो भेटघाट गर्ने अवसर प्राप्त भयो। अब भाइको त्यो फिफाले चाहिँ जुन त्यो भ्रष्टाचार गरेको भन्ने जुन कुरा छ नि, त्यसमा नै मेरो चाहिँ के भने सानो आपत्ति छ कि। अब हुन त त्यसलाई भन्न सकिन्छ, भन्न पाइन्छ होइन। त्यो एउटा साथीले एउटा साथीलाई गरेको सहयोग हो होइन। त्यो सहयोगलाई पछि गएर चाहिँ के भने यो भोटको निमित्त दिएको भनेर मलाई कारवाही गरे हो होइन। त्यस कारणले म यसलाई भ्रष्टाचार गरेको मान्दै मान्दिनँ होइन। मैले जुन दिनमा भ्रष्टाचार गरेको त्यो बेलामा मान्छु। म 22 वर्ष एन्फामा बसेको थिएँ नि, मेरो कार्यकाल। त्यहाँ एक रुपियाँ मात्र पनि कसैले गणेश थापाले चाहिँ भ्रष्टाचार गरेको छ, एन्फालाई नोक्सानी पुर्याएको छ भनेर जुन दिनमा मलाई चाहिँ किन कारवाही हुन्छ नि, त्यो दिनलाई चाहिँ मैले म भ्रष्टाचार गरेको भनेर भन्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तर अब यो चाहिँ एउटा फिफाले कारवाही गरेको छ, त्यस कारणले गर्दाखेरि साथीसँग सहयोग पनि लिएकै हो। आम मान्छेले जसरी भने पनि त्यसलाई मैले इन्कार गरेको छैन, तर मैले चाहिँ मान्दिनँ।
हुन त यो विषयमा आज म धेरै जान चाहदिनँ।
हस्
हामी नेपाली फुटबलकै जुन अवस्था छ, जस्तो हुनुपर्ने हो, के भइरहेको छ भन्ने विषयमा बढी केन्द्रित हुन्छौँ।
हजुर,
यद्यपि तपाईँले आफै यो उप्काउनु भयो, कुनै एउटा अन्तर्राष्ट्रिय फुटबलको चुनावको बेलामा जुन आर्थिक अब लेनदेन तपाईँले सहयोग अथवा उपहार भन्नुहुन्छ होला, फिफाले त्यसलाई भ्रष्टाचार भन्यो, त्यसैको भाजनमा तपाईँ अहिले प्रतिबन्धित हुनुहुन्छ। नेपाली फुटबलमा प्रत्यक्ष रूपमा जोडिएर जे जे गर्न मन लागेको छ त्यो गर्न पाइरहनु भएको छैन भन्ने तपाईँको भनाइ हो।
मेरो भनाइ के भने चुनावको बेला पनि होइन के। अब त्यो एउटा अन्तर्राष्ट्रिय जगतमा फिफामा भएको एउटा राजनीतिक त्यो सेप ब्लाटर र चाहिँ किन हमामको बिचको झगडाले उब्जिएको घटना हो त्यो। चुनाव सकिएको धेरै पछि चाहिँ सहयोग गर्नुभएको हो के। त्यस कारणले गर्दा चुनावमा लिने मान्छेले तत्कालै चुनावभन्दा अगाडि लिएको भएदेखि म त्यो कुरा स्वीकार्थेँ नि होइन। त्यस कारणले अब यसमा लामो नजाउँ। र मैले भने नि, म यदि त्यसरी मैले भ्रष्टाचार गरेको भए सायद म फुटबलको बारेमा मैले बोल्नु उपयुक्त पनि हुँदैन भन्ने ठान्थेँ मैले, र चुप लाएरै म बस्थेँ कि।
नजाउँ।
म यस कारणले म बोल्न हिम्मत र साहस गरेको छु, त्यो मलाई थाहा छ नि त। त्यो मैले चुनावको लागि लिएको पनि होइन, त्यो त मलाई थाहा छ नि त, त्यो त हमामलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि नै मेरो यो कन्फिडेन्ट हो। अब तर आम मान्छेले यसलाई जसरी लिए पनि, जस्तो जे भने पनि त्यो घटना त भएको हो नि। त्यस कारणले त्यसलाई मैले चाहिँ के भनेदेखि चाहिँ आम खेलप्रेमीहरूलाई नै जसरी उहाँहरूले व्याख्या गरे पनि मेरो केही पनि आपत्ति छैन। तर एउटै कुरा हो कि त्यस्तो चुनावमा पैसा लिने व्यक्तिले आजभन्दा 25-30 वर्ष अगाडि कमिसनको पैसा 40 लाख रुपियाँ लिएर आएर घरमा व्यक्तिगत रूपमा दिएको पैसा पनि यो भ्रष्टाचार हो, यो कमिसन खानु पनि हुँदैन भनेर त्यो पैसा चाहिँ त्यो बेलामा खेलाडीहरूलाई उपचार गर्नको निमित्त पैसा थिएन। खेलाडी कल्याण कोषमा लगेर राख्ने व्यक्तिले त्यस्तो भ्रष्टाचारी मान्छेले त्यो पैसा पनि त व्यक्तिगतमा लिन्थ्यो होला नि त।
खैर यो भ्रष्टाचारको विषयमा
मैले यसलाई यति भनेर टुङ्गाइदिन्छु। त्यस कारणले मान्छेले त्यसमा जज गर्नु पऱ्यो। त्यसरी आएको रकम त नलिने मान्छेले भोटको निमित्त पैसा लियो होला त। हो, साथीसँग सहयोग लिएको कुरालाई चाहिँ म स्वीकार्छु। फेरि पनि म भन्छु, यसलाई चाहिँ के भने एउटा मेरो जीवनकै एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा चाहिँ मैले लिएको छु।
ल ठिकै छ। अब यो नेपाली फुटबलको बारेमा बडो चिन्तित हुनुहुन्छ है तपाईँ। तपाईँको यो सामाजिक सञ्जाल हेर्ने हो भने पोस्टहरू फुटबलको बारेमा मात्रै देखिन्छ। घरि कुन चाहिँ नेपाली गीतको ब्याकग्राउन्ड राखेर म चिन्तित छु भनेको खालको देखिन्छ, घरि के देखिन्छ होइन। यो चिन्ता चाहिँ देखाउनको लागि मात्रै चिन्ता हो कि के हो, होइन भने तपाईँले 2 दशक नेपाली फुटबल हाँकिसकेको व्यक्ति, नेपाली फुटबल राम्ररी बुझ्नुहुन्छ। अहिले नेपाली फुटबल जुन अवस्थामा छ त्यो अवस्थामा पुर्याउनु त तपाईँको पनि हात छ नि होइन? कि यसबाट तपाईँ पूर्ण रूपमा तर्किनुहुन्छ होइन, मेरो पालामा गजब भएको थियो अहिले आएर मात्रै बिग्रिएको हो कि त्यो सिलसिला तपाईँको नेतृत्वबाट जुन जग बस्यो त्यो जगकै आधारमा घर बन्ने न हो, जगै कमजोर बसाउनु भयो कि के हो, के लाग्छ तपाईँलाई यतिखेर बसेर सोच्दाखेरि?
सबभन्दा पहिला त
कि नेपाली फुटबल अहिले एकदमै चकाचक तरिकाले अगाडि बढिरहेको छ, के लाग्छ तपाईँलाई?
अब जस्तो अब तपाईँले अगाडि नै एउटा कुरा भन्नुभयो, गणेश थापा भन्ने बित्तिकै फुटबल भनेर भन्नुभयो होइन। त्यसै कारणले पनि अब अहिले मैले जति पनि चिन्ता चासो लिइराखेको छु नि, म त अब के पनि हुने होइन नि त। म त एन्फामा आउने पनि होइन, नेतृत्व लिने पनि होइन, त्यहाँबाट मैले केही प्राप्त गर्ने पनि होइन नि त।
बाहिरै बसेर चलखेल गर्ने।
चलखेल पनि होइन, यसलाई चलखेल नभन्नुहोस् न, यसलाई चिन्ता। र मेरो जीवन नै फुटबल हो होइन। चाहे म खेलाडीको रूपमा होस्, चाहे व्यवस्थापनको रूपमा होस्, चाहे व्यवस्थापनमा नरहँदाखेरि पनि मेरो जीवन नै फुटबल हो होइन। र अर्को कुरा मैले भन्नुपर्दाखेरि 2052 साल अगाडि नेपालको फुटबलको अवस्था कस्तो थियो होइन। 52 सालमा हामी आएपछि म तपाईँलाई संक्षिप्त रूपमा दुई तिनवटा कुरा भन्छु। आज जति पनि प्रायोजकले प्रायोजन गरेर चाहिँ के खेल चलिराखेको छ नि, यो सुरुवात कसले गरे? त्यस्तो सिस्टम थियो त 52 साल अगाडि। हामी 52 सालमा आएपछि प्रायोजक खोजेर पनि खेल सञ्चालन गर्नुपर्छ भन्नेको प्रमुख पात्र गणेश थापा हो। कोको कोलासँग एकैचोटि त्यो बेलामा 5,000 10,000 एउटा ब्यानर दिइन्थ्यो प्रति, एकैचोटि $1 लाख चाहिँ के भने प्रत्येक वर्ष गरेर 5 वर्ष हामीले सम्झौता गरेपछि नेपालमा सुरुवात भयो खेलकुद। सरकार, राष्ट्रिय खेलकुद परिषद बिना पनि सञ्चालन गर्न सकिन्छ भन्नेको सुरुवात हामीहरूले गरेको। आज त्यसैको चाहिँ के हेर्नुहोस् त, हाँगाबिँगा फैलिएर आज चाहिँ के करोडौँ करोडको प्रायोजकहरू विभिन्न खेलले पनि पाइराखेका छन्। लिगको अवस्था कस्तो थियो? आज एकपटक हामी कल्पना गरौँ, 52 सालभन्दा अगाडि 7 वर्ष त लिग भएन, 46 सालदेखि 52 सालसम्म भएन।
हो,
त्योभन्दा अगाडि लिगको अवस्था कस्तो थियो? त्यो क्रमिक रूपमा 0बाट 0 पुरस्कार सुरु गरेर 1 करोडमा हामीले पुर्यायौँ। खेलाडीले महिनाको 1.5 लाखसम्म कमाउने, प्रत्येक महिना कमाएर वर्षभरि तलब पाउने सिर्जना कसले गर्यो? खेलाडीहरूलाई प्रोत्साहन गर्नको निमित्त 52 सालमै चाहिँ किन हामीले मोटरसाइकल दिने कुरा गर्दा त्यो बेला ऐतिहासिक भयो। अब अहिले त मोटरसाइकल त गल्ली गल्लीमा हरेक ठाउँमा चाहिँ बाँडिन थालेको छ। त्यसपछि हामीले आजभन्दा तपाईँले आज क्रिकेटमा चाहिँ के भन्ने कार दिएको देख्नुभयो। हामीले त 18 वर्ष अगाडि दिइसकेको कुरा हो टोयोटा यारिस कार, उपेन्द्र मानसिंह, हरि खड्का, एउटाले नपुगेर वर्षको दुईवटा पनि दिन सुरु गऱ्यौँ, अपार्टमेन्ट दिन सुरु गऱ्यौँ होइन।
उपेन्द्र मानसिंहलाई होइन?
यो एकाडेमीको स्थापना भनेको चिज साउथ एसियामै पहिलो कन्ट्री हो जसले नेपालले सुरु गर्यो। नेपालमा त कुन चाहिँ खेलको त्यस्तो एकाडेमी थियो? हामीले एकाडेमीको कन्सेप्ट सुरु गऱ्यौँ, एन्फा एकाडेमी भनेर। पछि हामी यति महत्त्वाकांक्षी भयौँ कि हो महिना भएको आधारमा 72 सालमै हामीले चाहिँ राष्ट्रिय लिग सुरु गरिसकेका थियौँ होइन।
भने अर्कोतर्फ यसरी चाहिँ के भने हामी चाहिँ अगाडि बढिरहेको अवस्थामा एन्फा कम्प्लेक्स, मैले एउटा कुरा हेर्नुहोस्, घमण्ड लाग्छ हाम्रो कार्यकाललाई। साउथ एसियामा आफ्नो भवन, आफ्नो होस्टेल, प्लेग्राउन्ड हुने नेपाल मात्रै थियो, पहिलो कन्ट्री हामी। साउथ एसिया मात्र होइन, एसियाका केही विकसित राष्ट्रहरू बाहेकको आफ्नो भवन थिएन। त्यो फिफाले बनाएको होइन, त्यो नेपाल सरकारको पैसाले बनाएन, जग्गा नेपाल सरकारले दिएको। आफैले त्यो भवन बनाउन सक्ने, अब के अर्को 100 वर्ष भने कसले बनाएर सक्छ, बनाउन सक्छ? यस्ता कार्यहरू हामीले हाम्रो कार्यकालमा गऱ्यौँ होइन। नियमित प्रतियोगिताहरू सञ्चालन हुन्थे, नकआउट प्रतियोगिताहरू, प्रायोजकहरू हेर्नुहोस् त एक से एक एनसिएल जस्तो प्रायोजक, गोर्खा ब्रुअरी, सूर्य नेपाल, मालब्रो, हरेक विभिन्न ब्याङ्कहरू जस्ता हाम्रा प्रायोजक थिए। आज जुनसुकै खेलले चाहिँ त्यो प्रायोजन पाएपछि सुरुवात कसले गर्यो त? एन्फाले गर्यो, हाम्रो कार्यकालमा भयो हो। यसै कारणले अब अहिले फर्केर हेर्नुहोस् त, राष्ट्रिय लिग महिला अहिले चलिराखेको छ, त्यहाँ गएर तपाईँहरू हेर्नुहोस् एउटा बोर्ड पनि छैन तपाईँको प्रायोजनको। अनि यो अवस्थामा फुटबल पुग्यो। 3 वर्ष हुन लाग्यो शहीद स्मारक लिग ए डिभिजन लिग हुँदैन, 4 वर्षमा बी डिभिजन लिग हुन्छ। कार अपार्टमेन्ट पुरस्कार त तपाईँको चाहिँ के भनेदेखि सपना भयो होइन। भनेपछि यो कारणले मैले त त्यो जग सबै बसालिदिएछु।
त्यही भएर
अब नेपाली फुटबलमा मात्र होइन कि कुनै पनि खेललाई यदि चाहिँ हामीले निष्पक्ष मूल्याङ्कन गरेर जाने हो भने यति स्ट्रङ जग बसालिदिएका छौँ नि, र 3-4 तल्ला त घर पनि उचालिदिइसकेका छौँ हामीहरूले। अब त थप्दै जाने हो। तर यहाँ कुरा के पर्यो भने अहिले विगत म 10 वर्षदेखिको चाहिँ म नेपाली फुटबललाई हेरिराखेको छु, त्यो जग पनि चाहिँ के भने भत्किने अवस्थामा पुगेर अब कुन दिन गमराङ्ग चाहिँ के भने ढल्ने अवस्थामा नेपाली फुटबल पुगेको छ हेर्नुहोस्। अनि यस्तो अवस्थामा गणेश थापाले आज खेलाडीहरू हेर्नुहोस् अस्ट्रेलिया गइराखेका छन्, पलायन भइराखेका छन्, खेल्न पाउँदैनन्, रोएर गइराखेका छन्। अनि यस्तो अवस्थामा म स्वार्थी भएर घरमा बसेर म चाहिँ के भने आफ्नो मात्र सोचेर हिँड्ने मेरो नैतिकताले दिएन। र जुन किसिमको अगाडि भने मेरो जीवनै फुटबल हो, त्यसै कारण बाहिर बसेर मैले घचघचाइराखेको छु। र फेरि एउटा कुरा चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, सायदै कोही यस्ता व्यक्ति हुन्छ होला जो आफ्नो केही नहुने प्राप्त नगर्नको निमित्त पनि यसरी दिन रात म लागिरहेको छु, त्यसमा नै मलाई सन्तुष्टि छ। र चाहिँ मलाई लाग्छ कमसेकम मैले एउटा पोस्ट गरेको आधारमा पनि केही न केही रूपमा उनीहरूलाई एउटा चाहिँ दबाब सिर्जना गर्नको निमित्त पनि कति त्यसले फाइदा पुगेका छन्।
यसो भन्छन् क्या, तपाईँले यी सबै बताउनु भएका कुराहरू नेपाली फुटबलमा एकताका भए, एकचोटि भए, तपाईँसँगै तपाईँको उपाध्यक्षको रूपमा काम गर्नुभएका कर्मा छिरिङ शेर्पा र अहिलेका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ तपाईँकै कार्यकालमा उपाध्यक्ष नै हुनुहुन्थ्यो सँगै, यी दुई पात्रहरूलाई तपाईँले जसरी हुर्काउनु भयो त्यो हुर्काइ अनुसारको रिजल्ट त देखिएन। त्यो भइसकेपछि तपाईँमाथि के आरोप लाग्छ भन्दाखेरि तपाईँको जुन राजनीतिक पहुँच थियो त्यो आधारमा तपाईँले केही न केही त गर्नुभयो, तर अहिले पनि बाहिर बसेर जो जो नेपाली फुटबल बनाउँछु भनेर आउँछन् तिनीहरूलाई बाहिरबाट भड्काउने अनि अहिलेको अवस्थामा पुर्याउने पात्र पनि तपाईँ नै हो भनेर भन्छन् क्या। खास चाहिँ
अब कसले के भन्छन् भन्ने मेरो त्यतातिर म जान्न, म त्यतातिर किन जान्न भने त्यो कुरोमा सत्यतै छैन।
त्यतातिर जानु पर्यो।
र एउटा कुरा तपाईँलाई चाहिँ म भनिदिन्छु, मैले कर्मा छिरिङ शेर्पा र पङ्कज विक्रम नेम्वाङ भन्ने व्यक्ति नेपाली फुटबलमा नेतृत्वमा पुग्नको निमित्त उपयुक्त पात्र हो भन्ने कुरा मैले जीवनमा कहिले पनि सोचिनँ। मैले चाहिँ किन अरू होइन उपाध्यक्ष त्यो बेलाको होइन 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 म तपाईँलाई भन्दैछु, मैले सोचेको थिइनँ।
किन उपाध्यक्ष बनाउनु भयो त? त्यसो भए उपाध्यक्ष बनाउने अनि अहिले नेतृत्वको लागि जीवनमा सोचिने योग्य छैनन् भनेर पाइन्छ?
उपाध्यक्ष त तपाईँको 5-6 वटा उपाध्यक्ष हुन्थ्यो, एउटा उपाध्यक्ष थियो। त्यो बेलाको समीकरणले पनि फुटबल चलाउनु पनि समीकरण गर्नु पनि जरुरी थियो। तर त्यो बेलाको मैले नेपाली फुटबललाई अगाडि बढाउन खोजेको व्यक्तित्व भनेको ललित कृष्ण श्रेष्ठ,
स्वर्गीय ललित कृष्ण श्रेष्ठ।
उहाँको निधन भयो, दुर्भाग्य होइन। बरु केही हदसम्म नरेन्द्र श्रेष्ठ, महेश विष्ट पुरानाको हिसाबले हेर्ने भने, तर उहाँहरूले पनि स्वीकार गरेर अब ललित कृष्ण श्रेष्ठ तिमी अगाडि बढ, हाम्रो उमेर गइसक्यो भनेर सर्वसम्मत रूपमा चाहिँ ललित कृष्ण श्रेष्ठलाई अगाडि बढाएको अवस्था थियो हेर्नुहोस् होइन। त्यस कारणले एउटा भाग्य के भन्छ भने भाग्यमा लेखेपछि चिट्ठा पर्यो होइन।
कहाँ भाग्यमा लेखेपछि तपाईँ विरुद्ध विद्रोह गर्ने दुईजना चाहिँ भाग्यले मात्रै अध्यक्ष बनाए हुन्छन् र भने
होइन, त्यो बेलाको विद्रोह नभनौँ, त्यो बेलाको केही विद्रोह सिद्रोह केही पनि थिएन तपाईँको, मलाई होइन त्यो विद्रोहले केही अर्थ पनि थिएन।
विद्रोह नै हो नि।
मसँग माफी माग्न आइसकेका सुन्नुहोस् न, होइन अहिले अध्यक्ष भए बेग्लै कुरा, म फिफाबाट प्रतिबन्ध नपरेको भए तपाईँको यिनीहरू चाहिँ के भनेदेखि मसँग चाहिँ माफी माग्न आएर हामीले ठुलो गल्ती गऱ्यौँ भने त्यही बेलामा तपाईँको माफी माग्न मसँग आउँदाखेरि मैले अब तिमीलाई माफी पनि हुँदैन भनेर अब मलाई त्यति फुटबलमा चाहिँ के भने मैले धेरै अब मलाई लामो समयसम्म बस्नु पनि छैन, तर तिमीहरू जस्तो मान्छेसँग सङ्गत गर्नु पनि छैन भनेर मैले तपाईँको त्यो बेलामा चाहिँ उनीहरूलाई त्यो एक किसिमले भन्यो भने माफी पनि नदिएर म आफै अलगिएको उहाँहरूसँग।
कहाँ अर्थ नहुनु, अध्यक्ष भए विद्रोहपछि।
तर अहिले पछि गएर कि जब म फेरि मेरो विरुद्धमा तपाईँको चाहिँ के भनेदेखि मलाई हटाउने तागत उहाँहरूसँग थियो भने मलाई त फिफाले कारवाही गरेको कारणले गर्दाखेरि म बाहिरिएपछि उहाँहरू चाहिँ आउनुभयो। ल आएपछि पनि म के भन्छु हेर्नुहोस् एउटा कुरा तपाईँलाई, आएपछि पनि मेरो तपाईँको चाहिँ सोच हेर्नुहोस् न, त्यो फुटबलप्रतिको चिन्ता हो नि। मैले मेरो त्यत्रो लडाइँ झगडा भयो, उहाँले मेरो विरुद्धमा चाहिँ अनेक किसिमका षड्यन्त्र गर्नुभयो होइन, तापनि मैले उहाँले चुनाव चाहिँ के भनेदेखि चाहिँ पहिलो चुनाव त हार्नुभयो नरेन्द्र श्रेष्ठसँग कर्माजी होइन, हार्नुभयो नि पहिलो चुनाव त। उहाँले त एकैचोटि चाहिँ के भने मेरो विद्रोहमा आएर जित्नु त भएन नि त, नरेन्द्र श्रेष्ठले जित्नु भयो नि त चुनाव, यो कुरा मान्छेले बिर्सिएका छन्। तर त्यसपछि नरेन्द्र श्रेष्ठले कन्टिन्यू गर्न सक्नुभयो कि भएन त्यो आफ्नो ठाउँमा छ।
त्यतिखेरसम्म तपाईँको रापताप अलि बढी थियो क्या?
अनि जे होस् न राबता होइन सुन्नुहोस्। त्यसपछि अनि कुरा के भने जब चाहिँ के अरे चाहिँ उहाँले चुनाव जित्नुभयो ल, अध्यक्ष पनि हुनुभयो पछि दोस्रो पटक, मैले उहाँलाई फोन गरेँ। मैले के भनेर फोन गरेँ भने भाइ यो खेलकुदमा 90 मिनट पछाडि एउटा चाहिँ हामी प्रतिस्पर्धामा जान्छौँ, खेल सकिएपछि हात मिलाएर हामी जान्छौँ, हार जित जे भए पनि यो फुटबलको स्पिरिट मसँग छ, त्यस कारणले तपाईँले चुनाव जित्नुभयो, अब तपाईँ फुटबलमा राम्रो गर्नुहोस्, बाहिर बसेर पनि गणेश थापाको सहयोग रहन्छ भनेर मैले सम्पूर्ण कार्य समितिलाई फोन गरेँ। र कर्माजीले के पनि भन्नुभयो भने दाइ म एकदम आभारी छु, दाइलाई घरमा भेट्न आउँछु र मलाई सहयोग सरसल्लाह चाहिन्छ भन्नुभयो होइन। तर आउनु भएन। नआइसकेपछि म खोजेर हिँड्ने पनि म त एक त फेरि प्रतिबन्धमा परेको मान्छे, प्रत्यक्ष रूपमा जानु पनि भएन। तर मेरो भनाइ के थियो भने यदि उहाँ आउनुभएको भए म उहाँलाई राम्रो राम्रो सल्लाह दिन्थेँ। त्यो बेलाको मेरो आफ्नो पहुँच प्रायोजकहरूसँग, अन्तर्राष्ट्रिय सम्बन्ध एक किसिमको, मैले नेपाली फुटबललाई यसरी बढाऊ, हाम्रो कार्यकालमा तिमी हामी मिलेर गरेको प्रोजेक्ट अगाडि बढाऊ,
शर्तहरू चाहिँ के के थियो?
केही पनि शर्त थिएन, केही शर्त छैन।
थियो थियो थियो
अन्त सुन्नुहोस् न, बाहिर कसले के भन्छ भन्ने कुरा म जान्न चाहन्न है।
छोरालाई सिइओ बनाउने आदि इत्यादि भन्ने खालको बाहिर।
सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यस्ता त्यो सिओ गणेश थापाको छोरालाई सिओ चाहिन्छ तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्यत्र त्यत्र बाहिर विदेशमा गएर तपाईँको जागिर छोडेर आएर तपाईँको नेपाली फुटबललाई गर्छ भने सिओ के सिओलाई भयो रे एकछिन एकपल्ट लोकसेवाले जाँच लिउँ न त ल, के अयोग्य छ त गौरव थापा? वर्ल्ड कप ह्यान्डल गरेको मान्छे हो, विश्वकप डेभिड बेकमलाई चाहिँ ब्रिफिङ गर्ने मान्छे हो।
अयोग्य त कसले भन्यो त?
एकछिन, तर त्यस कारण शर्त होइन कि उहाँ जस्तो मान्छे त तपाईँको एकदम ल्याउनु पर्ने व्यक्तित्व उहाँहरूले, जस्तो नरेन्द्र श्रेष्ठको पालामा पनि लानुभयो नि, तर उहाँले छोडिदिनु भयो एक महिनापछि नै, 1.5-2 महिनापछि नै गौरव थापाले
यो रातो स्कार्फले तपाईँको व्यक्तित्व झल्काउँछ होइन?
होइन। होइन, यसले म के भन्छु भने होइन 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 एग्रेसिभ होइन, तपाईँले जब गलत कुरा आउँछ नि, त्यो गलत कुरा आएपछि एग्रेसिभ मान्छे स्वाभाविकै हुन्छ नि, हेर्नुहोस् है, र जुन कुरामा कुनै सत्यता छैन कि, त्यस कारणले गर्दाखेरि गौरव थापाको विषय यो मान्छेले बनाउने विषय हो कि चर्चाको विषय हो।
बडो एग्रेसिभ ढङ्गले तपाईँ अहिले पनि प्रस्तुत भयो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, उहाँहरूको इन्टेन्सन फुटबल बचाउने, फुटबल राम्रो गर्ने भएको भए मसँग सल्लाह लिएर उहाँलाई के बिग्रिन्थ्यो? कर्माको पालामा त केही कुरै भएको छैन त। हो तपाईँहरूले कुरा गर्नुभएको अहिले पङ्कजको पालामा यो कुरो गणेश थापाले सिओको प्रस्ताव गरे भने जीवनमा गरेको छैन। यदि तपाईँकोलाई आज तपाईँको कार्यक्रम मार्फत म पङ्कजलाई चाहिँ चुनौती र तपाईँको चाहिँ के भनेदेखि भन्न चाहन्छु, यदि उहाँ धर्ममा विश्वास गर्नुहुन्छ, कुन धर्ममा विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, भगवान् पशुपतिनाथ कहाँ गएर चाहिँ उहाँले चाहिँ भन्नु सक्नु पर्यो, दुवैजना जाउँ, सिओको प्रस्ताव गर्ने व्यक्ति को भनेर। मैले त तपाईँको चाहिँ आजीवन मैले प्रस्ताव गरेको छैन। सिओको प्रस्ताव गर्ने मान्छे तपाईँको चाहिँ पङ्कज विक्रम नेमाङ, किरण राई, नवीन पाण्डे हुन् भन्दाखेरि मैले भनेको शब्द हेर्नुहोस्, म त एउटा भगवान्मा विश्वास गर्ने मान्छे।
त्यही त मैले भनेको।
एकछिन त भन्दैछु, यहाँ भगवान् टिका लगाएर आएको छु आज बिहानै पनि। मैले प्रस्ताव गरेको भन्दा उहाँले प्रस्ताव गर्दाखेरि मैले भन्ने व्यक्ति हेर्नुहोस्, यदि मैले यो कुरा झुटो कुरा रहेछ भने आजै भगवान् पशुपतिनाथले मलाई जे सजाय दिए पनि हुन्छ। मैले भने गौरवले सियो खाँदैन चाहिँ पङ्कज, एकपल्ट सोध्नुपर्छ भन्ने व्यक्ति म। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो बाहिर के भन्छ भन्ने कुरातिर नजाउँ।
त्यसपछि किन रुष्टता प्रकट गर्नुभयो त?
यो मैले रोस्टता प्रकट गरेकै होइन। मसँग त हेर्नुहोस्, तपाईँलाई एउटा कुरा तपाईँलाई होइन, यो गौरव थापाको विषय छोड्नु होइन, यो गौरव थापाको विषयमा हामी धेरै छलफल नगरौँ।
गौरव थापा नेपाली फुटबलको लागि योग्य व्यक्ति हो, त्यसमा म पनि सहमति जनाउँछु।
मैले भने, मैले बोलेको कुरा भनेको नि, म जीवनै मेरो फुटबल हो, यो मैले त सृजना गरेको, आफूले जन्माएको परिवार, यो हुर्काएको सबै चिज, आज जे जे चिज नेपालमा फुटबलमा भइरहेको छ यो हाम्रो कार्यकालमा भएको। त्यस कारण सुन्नु न, होइन, यो यसलाई भाँडभैलो भनिन्छ।
तपाईँको कार्यकालमा भयो, त्यसपछि किन भाँडभैलोतिर लिएर जानुभयो भने क्या?
यो तपाईँको राम्रो काम गरौँ न, के भाँडभैलो म तपाईँ 3 वर्षसम्म लिग गर्नुहुन्न अनि के वाह वाह भनेर म चाहिँ एकदम एउटा गौरव थापाको लागि चाहिँ म गएर कम्प्रोमाइज गरौँ? तपाईँ 3 वर्षदेखि लिग गर्न सक्नुहुन्न, तपाईँ खेलाडीलाई कहाँ पार्ट एकछिन तपाईँको जुन तपाईँको उहाँहरूले राम्रो काम गर्दामा मैले बोल्नुपर्छ?
गणेश सर, म एउटा प्रश्न गर्छु अब त्यसो भए।
मैले त राम्रो काम गरेँ भनिहाल्थेँ नि, अनि गलत काम गर्दा नि के गजब गरेँ भनिदिनु पर्ने? उहाँहरूले गजब गर्नुभयो, त्यहाँ आर्थिक अनियमितता, भ्रष्टाचार, अवैधानिक कार्य यो जुन गरिरहेको बेला गणेश थापा चाहिँ के भनेदेखि आफ्नो एउटा स्वार्थको लागि चाहिँ चुप्लाएर बस्नुपर्ने यो सम्भावना छैन। हेर्नुहोस्, यो किन सम्भावना छैन भने, ल मैले उठाएको प्रश्न, एउटा कुरा मैले उठाएको कुरा चाहिँ त तपाईँले नै भनिदिनुहोस् गणेश थापाज्यू, तपाईँले यो कुरा उठाएको चाहिँ ठिक छैन। मैले त हिजो भएको चिज मात्र गर भने हो नि, नयाँ कुरा गर भनेको छु। र उहाँहरूले तपाईँलाई म एउटा प्रति प्रश्न सोध्न चाहन्छु, ल के चिज उहाँले राम्रो गर्नुभयो त्यसको लागि चाहिँ आज म फुटबलको एउटा पूर्व क्याप्टेन होइन, एउटा पूर्व एन्फा अध्यक्षको नाताले यो काम चाहिँ साह्रै राम्रो गरेका थिए पङ्कज विक्रम नेमाङले अहिले 3 वर्षको कार्यकालमा। तपाईँ त्यो कुरालाई पनि तपाईँले चाहिँ के भनेदेखि चाहिँ के अरे पूर्वाग्रही दृष्टिकोणले हेऱ्यो भने तपाईँ एउटा काम मलाई बताइदिनुहोस् त ल।
गणेश सर, अब आज यो जुन कार्यक्रम हो, यो कार्यक्रममा मैले प्रश्न सोध्ने, तपाईँले उत्तर दिने हो।
होइन, त्यो तपाईँले
तपाईँको उत्तर मैले यो कार्यक्रम सकिएपछि बाहिर दिने हो। खैर ठिकै छ।
होइन, यो कुरा मैले होइन होइन, म एकछिनमा तपाईँलाई एउटा एकछिनमा मलाई बिचमा दिनुहोस् बोल्नलाई।
एउटा आरोप के भन्दाखेरि तपाईँले गर्नुभएको छ काम।
यो तपाईँलाई मात्र प्रश्न, मैले आम खेल प्रेमीहरूलाई मैले प्रश्न गरिराखेको छु र एउटा काम भनिदिनुहोस् न त राम्रो। अनि त्यस्तो अवस्थामा म एउटा फुटबलमा लागेर चाहिँ हिँडेको व्यक्तिले राम्रो गर भनेर मैले सुझाव दिँदाखेरि पनि कसैलाई टाउको दुख्छ भने हेर्नुहोस्, आज सामाजिक सञ्जालमा तपाईँले यदि हेर्नुभयो पोस्टमा भने हेर्नुहोस्, आज उहाँहरूको फोटो देख्ने बित्तिकै किरण राई र पङ्कज विक्रम नेमाङको काहीँ फोटो आयो कुनै के भने रिप एन्फा भनेर उहाँहरूलाई गाली गलौजको तपाईँको वर्षा हुन्छ र आफ्नै वेबसाइट उहाँहरूले चाहिँ केमा चाहिँ जब उहाँहरूको दुईवटाको फोटो राखिन्छ नि, उहाँहरूले चाहिँ कमेन्ट बक्स चाहिँ ब्लक गर्नुहुन्छ, रोक्नुहुन्छ।
खै व्यक्तिगत त्यसमा नजाउँ,
व्यक्तिगत कुरा, यो यथार्थ कुरो, मलाई व्यक्तिगत कुरा आउँछ भने उहाँलाई आउँदैन। त्यस कारणले
उहाँको प्रश्न उहाँलाई बोलाएर सोधौँ होला न।
उहाँहरूलाई सोध्नु होला। त्यस कारणले गर्दाखेरि उहाँहरूको चाहिँ आज हेर्नुहोस् त, गणेश थापा फिफाबाट प्रतिबन्ध 10 वर्ष भ्रष्टाचारी भने आयो नि, हेर्नुहोस् आज हेर्नुहोस् त ती खेल प्रेमीहरूले कसरी गणेश थापा तपाईँ फेरि फर्किनुपर्छ भनेको कारणले किन त बिस्तारै मान्छेले बुझ्दैछन्। हेर्नुहोस् ल,
अब यहीँबाट प्रश्न उठाउँ, अब 10 वर्षको प्रतिबन्ध सकिन अब 1 वर्ष बाँकी छ।
अब मैले 82 साल भनेको छु, त्यो पर्खेर बसौँ न।
त्यसपछि हुन त तपाईँले अघि नै एक हिसाबले आफ्नो मनसाय व्यक्त गर्नुभयो अथवा जवाफ मात्रै दिनुभयो। एन्फामा कुनै पनि रूपमा तपाईँ अब फर्किनुहुन्न, यो चाहिँ तपाईँले प्रतिबद्धता जनाउन सक्नुहुन्छ कुनै पनि रूपमा?
त्यो जुन दिनमा आजसम्म तपाईँको गणेश थापाले बोलेका कुराहरू सबै प्रतिबद्धता जनाएको छ, फेरि एकपटक तपाईँकै कार्यक्रम लोकप्रिय यो प्राइम टेलिभिजनको यो प्राइम संवादमा विभु श्रेष्ठको अगाडि नै मार्फतबाट आम खेलप्रेमीहरूलाई भन्न चाहन्छु, गणेश थापा अब एन्फाको नेतृत्वमा फर्किँदैन। तर मैले मौका पाएँ भने म एउटा क्लब चलाएर पनि बस्न सक्छु, म एउटा आफै एकाडेमी चलाएर पनि बस्न सक्छु, अथवा एन्फाले कुनै मलाई चाहिँ सम्झेर तपाईँले चाहिँ एउटा लिग, राष्ट्रिय लिग फेरि सुरु गर्नुहोस्, तपाईँ एउटा चाहिँ एकाडेमीको चाहिँ के भनेदेखि चाहिँ एउटा हेरिदिनुहोस्, राष्ट्रिय टिम हेरिदिनुहोस् भन्ने केही मेरा अधुरा सपना त छन् नि। त्यो सपनालाई बाहिर बसेर उहाँहरूले मलाई उपयुक्त सम्झिनु भयो भने म अझ पनि काम गर्न तयार छु।
लिग डाइरेक्टर भएर काम गर्ने
जे मलाई एउटा फुटबलको तपाईँको जे पोस्ट दिएर पनि मलाई पोस्टको जरुरी छैन। हेर्नुहोस्, म जुनसुकै कार्य पनि मैले भने मेरा के अधुरा सपना छन्।
के के छन् त्यो साँच्चै?
अधुरा सपना भनेको एउटा जुन मैले 72 सालमा होम एन्ड अवेको आधारमा राष्ट्रिय लिग गरेको थिएँ नि, त्यो एउटा जुन परिकल्पना गरेर सुरु गरिएको थियो हेर्नुहोस्, आज त्यो चाहिँ दुर्भाग्य त्यो बन्द भइराखेको छ। आज कस्तो माहौल हुन्थ्यो होला हेर्नुहोस् त। त्यही हिजोकै बेलामा झापामा जाँदाखेरि यहाँबाट 3 स्टार क्लब जाँदाखेरि त्यो के अरे चाहिँ एउटा वातावरण थियो। मनाङ तपाईँको चाहिँ एमएमसी तपाईँको चाहिँ के अरे बुटोल जाँदाखेरि त्यहाँ एउटा अर्को वातावरण थियो। महेन्द्र पुलिस क्लब तपाईँको चाहिँ के भनेदेखि चाहिँ त्रिभुवन आर्मी क्लब धनगढी र विराटनगर जाँदाखेरिको एउटा वातावरण थियो हेर्नुहोस्। त्यो जुन किसिमको वातावरणमा हामीले चाहिँ राष्ट्रिय लिग सुरुवात गरेका थियौँ।
एउटा होम अवे लिग, अनि त्यसपछि
तपाईँको एउटा के भने मैले धेरै कामहरू गर्दै जाँदाखेरि राष्ट्रिय टिमलाई एकदमै सशक्त बनाउँछु भन्ने एउटा मेरो जुन सोच थियो नि, त्यो सोच मैले चाहिँ के भनेदेखि चाहिँ पुरा गर्न सकिनँ, बुझ्नु भएन होइन, पुरा गर्न सकिनँ र मलाई लाग्यो यति गाह्रो। तर हामी एज ग्रुपमा अन्डर 17 अन्डर 19मा चाहिँ विश्वकपमा पुर्याउन सकिन्छ भन्ने जुन योजना बनाएर हामी अगाडि बढेका थियौँ र एकदमै नजिक नजिक पुगेर हामी चाहिँ के भने बाहिरियो। त्यो हामी गर्न सक्छौँ भनेको हुनाले यो दुईटा मेरो सपना पुरा गर्नको निमित्त चाहे म के अरे बाहिर बसेर होस् या एन्फामा आउने नेतृत्वले ल तपाईँ चाहिँ यो यस ग्रुपको हेर्नुहोस् भन्यो भने म खुसी खुसी त्यो गर्ने बाहेक अब एन्फामा नेतृत्वमा फर्किने छैन। तर एउटै कुरा चाहिँ विभूजी के भने आज अलिकति यो बिहान बिहानै झन् फ्रेस होला भनेर आएको, अलिक तातियो एकछिन, तातो पनि भयो होइन।
होइन, ठिक छ,
अब तर यो कुरा के भने एउटा हेर्नुहोस्, यो खेल्दाखेरिको जोस भने जस्तै फुटबलमा हुन्छ नि, त्यो ग्राउन्डमा छिरेपछिको तपाईँको चाहिँ त्यो हाम्रो इमोसन, त्यो प्यासन तपाईँको चाहिँ भने जस्तै यो यहाँ आइसकेपछि पनि आज अलिक कुल्ली बोलौँला अलिकति होइन भन्ने सोचमा आएको थिएँ।
स्ट्राइकर हो नि त तपाईँ, अलि एग्रेसिभै हुनु पर्यो नि।
अलिक तातो पनि भयो, बुझ्नु भएन, त्यो अब जाडोको मौसम पनि छ होइन।
सुहाएको छ है, रातो स्कार्फ र गाला रातो भएपछि यो सुहाएको छ।
तर एउटै कुरा के भने हेर्नुहोस्, मेरो चाहिँ म तपाईँलाई चाहिँ के भनेदेखि अब कार्यक्रमको अन्तिम अन्तिममा नै आइसक्यो, आम खेल प्रेमीहरू मार्फत हेर्नुहोस् यति चिन्ता लाग्छ। एउटा चिन्ताको क्रममा हेर्नुहोस् मलाई एउटा यति चाहिँ म बोल्नै पर्छ, त्यो बोल्ने भने अन्याय हुन्छ। हेर्नुहोस् त्यो सिस्नेरीमा जुन चाहिँ त्यो एकाडेमीमा त्यो छजना बच्चाहरू चाहिँ जुन अकालमा मरे नि, मलाई त्यसले हेर्नुहोस् जीवनमा ठुलो एउटा चाहिँ के भने पीडा छ कि, किनभने तिनीहरूका अभिभावकहरू आमा बाउहरू रोएर हिँडिराखेका छन् होइन। तपाईँको यो लोकप्रिय कार्यक्रमको मार्फतबाट पनि म सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, कमसेकम एउटा छानबिन आयोग बनाइदिनुहोस्। त्यहाँ तपाईँको त्यो अकालमा मरेको छ कि हेर्नुहोस्, त्यो कुनै यो विपदबाट तपाईँको यो चाहिँ उसबाट विपदबाट त्योबाट मरेका होइनन्, त्यो तपाईँको त्यहाँ एन्फा र तपाईँ स्कुल व्यवस्थापनको लापरवाहीको कारणले त्यो मरेको हुनालाई उनीहरूको अभिभावकहरूले एउटै माग राखेर अगाडि बढिरहेका छन्। हेर्नुहोस् त्यो एन्फाले दिएको तपाईँको चाहिँ जुन त्यो सहयोग पनि नलिएर अहिले मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ त्यही छ। हेर्नुहोस् कसरी यो बच्चाहरूको चाहिँ किन आत्माको शान्ति हुने, त्यो अभिभावकले एउटा कमसेकम के माग राखेका छन् भन्नुहोस् त। एन्फाले पनि तपाईँको छानबिन आयोगको एउटा नाटक गरेर गठन गर्यो, कहाँ गयो त्यो छानबिन आयोगको रिपोर्ट सिपोर्ट होइन। यो सबभन्दा अहिले मलाई चिन्ता भनेको हेर्नुहोस् त्यो अभिभावकहरूलाई कसरी एउटा चाहिँ छानबिन आयोग गठन भएर सत्य तथ्य कुरा के हो भनेर चाहिँ के भनेदेखि चाहिँ एउटा आयो भनेदेखि चाहिँ मलाई अहिले चाहिँ त्यो एउटा चिजले पनि मलाई रात दिन चाहिँ सताइराखेकै छ। यो विषयमा पनि तपाईँले पनि कुनै ठाउँमा उपयुक्त ठाउँ भयो भने यसलाई उठाइदिनुको निमित्त पनि तपाईँलाई पनि मैले चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
अब गणेश सर, कार्यक्रमको आजको अन्तिम प्रश्न, र यो तपाईँलाई सबैभन्दा निको लाग्नेवाला प्रश्न हुनसक्छ।
हजुर,
नेपाली फुटबलमा तपाईँले बताएको बराबरै तपाईँले योगदान गर्नुभएको छ, त्यसैले त गणेश थापालाई फुटबलको पर्याय भनिन्छ होइन। तपाईँले नेपाली फुटबलको लागि गर्नुभएको छ, निकै गर्नुभएको छ, तर एउटा कुरा बताइदिनुहोस्, एउटा गल्ती बताइदिनुहोस् जसले तपाईँलाई अहिले पनि बडो पछुतो लगाउँछ, यो चाहिँ मैले नगराए भए हुन्थ्यो है, नभए गणेश थापा अहिले कहाँ हुन्थ्यो, किन यसरी बसिरहनु परेको छ भन्दा एउटा गल्ती जुन मनमा लागेको छ जहाँ तपाईँले अहिलेसम्म खोल्नु भएको छैन त्यो बताइदिनुहोस् त, कुन चाहिँ गल्तीले तपाईँलाई यो अवस्थामा पुर्यायो? छोटोमा उत्तर दिनु होला।
तपाईँले जब बहुतै महत्त्वपूर्ण र चाहिँ मेरो मनमा चाहिँ खेलिरहने कुरामा चाहिँ हमामसँग जो मसँग एएफसीको प्रेसिडेन्ट हमामसँग जुन मैले आर्थिक सहयोग लिएँ नि, मैले केही सहयोग लिएँ नि, मैले मागेको होइन, उहाँले चाहिँ दिनुभयो होइन। त्यो सायद त्यो लिनु नै मेरो जीवनमा नलिएको भए किन त्यत्रो वर्षसम्म लिएन, त्यही एउटै वर्ष किन लिनु पर्थ्यो होइन। अस्ति पनि मेरो कतारमा भेट भयो कि उहाँसँग है, मैले त्यो कुरा उहाँलाई पनि राखेँ, तिमीले जीवनमा पहिलोपटक मलाई सहयोग गरे म सिद्धिएँ भनेपछि उहाँले हाँस्नुभयो, त्यही त है कस्तो I'm so sorry भन्नुभयो होइन।
त्यो जीवनमा चाहिँ के भने अब मैले यो कुरा चाहिँ त्यो फिफाको इन्भेस्टिगेसनको बेलामा पनि मैले भनेको थिएँ कि मैले कोड अफ इथिक्स मैले हेरिनँ, मैले फिफा डिसिप्लिनरी कोड मैले हेरिनँ, मैले त्यसमा प्रष्ट रूपमा लेखिएको रहेछ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। होइन, म त कारवाही परे त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो नि। एउटै संस्थामा बस्ने अध्यक्षसँग या सदस्यसँग कसैले पनि त्यो चिज उपहार लिनुहुन्न भन्ने कुरो त्यसमा लेखिएको रहेछ कि होइन। त्यही बेला पनि मैले गल्ती स्वीकार गरेको छु र अहिले पनि मनमा हेर्नुहोस्, त्यही एउटा घटनाले गणेश थापालाई को चाहिँ जीवनभरि गरेको मेहनतमा त अलिकति चाहिँ दाग लाग्यो भने नेपाली फुटबल 10 वर्षमा हेर्नुहोस् आज कहाँ पुग्थ्यो, कसै अझ कति अगाडि बढाउन सकिन्थ्यो भन्ने कुराले चाहिँ जीवनभरि नै मलाई चाहिँ के भने यो एउटा एकदमै गिल्टी। अब यो कुरालाई गिल्टी गरेर पनि फेरि मैले यही कुरा बारम्बार दोहोऱ्याएर मैले चाहिँ त्यो हुने त केही पनि छैन, तर तपाईँले भन्नु यो चिज चाहिँ मलाई जीवनमा जहिले जहाँ बस्दा पनि चाहिँ पनि मलाई चाहिँ त्यसले चाहिँ के भने आज जीवनमा मैले एउटा चाहिँ गर्न नहुने यो चाहिँ सानो गल्तीले मैले यो चाहिँ सम्पूर्ण चिज चाहिँ मेरो जीवनको एउटा क्यारियरमा दाग लाग्यो भनेर मलाई चाहिँ त्यसले चाहिँ मलाई जहिले पनि एकदम पिरोलिरहन्छ तपाईँको।
हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। बिहान बिहान आएर अलिकति चाहिँ यो भाइसँग यो चाहिँ के भनेदेखि किन फेरि अब बिबु भाइसँगबाट खेलकुदबाट धेरै टाढा पनि भएको जस्तो लाग्यो होइन। त्यस कारणले पनि मलाई चाहिँ के भने भाइले भन्ने बित्तिकै फेरि बिबु भाइ चाहिँ एउटा खेलकुदको चाहिँ कमसेकम त्यो माया चाहिँ के भनेदेखि चाहिँ खेलकुदप्रति रहेछ भन्ने कुरो चाहिँ भाइले मलाई सम्झिएकोबाट मैले बुझ्न सक्छु। र चाहिँ के भने पुनः एकपटक यो लोकप्रिय कार्यक्रममा आएर आफ्ना भावनाहरू राख्ने जुन अवसर दिनुभयो त्यसको निमित्त म प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन HD। नमस्कार।